आज म यो ठाउँमा जाँदैछु।
भाइहरू म त एक्लै भएँ त यहाँ।
रावणले सीता मातालाई यही गुफामा राखेका रहेछन्।
आमामा, यस्तै ठाउँमा रावणले सीता मातालाई
रावणले माता सीतालाई हरण गरेर लगेर राखिएको गुफा हो यो।
आज जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँमा चाहिँ बस जाँदैन। जहाँसम्म लाग्छ यहाँनिर चिया बगानै बगान हुँदै गाउँ अलिक गोप्य गोप्य ठाउँ छ आज चाहिँ, किनकि रावणले सीता मातालाई हरण गरेर ल्याएर राखेको गुफा आज जाँदैछौँ हामी। र यो श्रीलङ्काको गाउँतिरको बाटो हो। गाउँतिरको बाटो पनि अलमोस्ट पिच छ।
हामीले चाहिँ यो अटोलाई रिजर्भ गरेर 5500 श्रीलङ्काको पैसा दिएर चाहिँ आज लिएर जाँदैछौँ करिब 2-3 घन्टाको लागि। र त्यो एरियाको बारेमा कल गरेर बुझ्दै हुनुहुन्छ। हामी जाने ठाउँ अत्यन्तै सुनसान ठाउँ छ। आज के हुन्छ कस्तो हुन्छ भिडियोको अन्तिमसम्म हेर्नुहोला। यो मैले लगाएको के हो हेर्नुहोस् त, यो नेपाली ओरिजिनल रुद्राक्ष हो, 14 मुखे हो। तपाईँ पनि नेपाली रुद्राक्ष लगाउन चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला। विश्वका जुनसुकै देशमा म पठाइदिनेछु है त। र आज श्रीलङ्काको म यस्तो ठाउँमा जाँदैछु, यो भिडियोको अन्तिमसम्म हेर्नुहोला है त।
जान त जाँदैछौँ, तर दाइले अघिदेखि गाडी बन्द गरेर ओह्रालोमा पुरै ओह्रालो बाटो रहेछ। हामी डाँडामा थियौँ, गहिरोतिर जाँदैछौँ। बाटो हेर्नु ल, यस्तो बाटो हुँदै सर हामी चाहिँ जाँदै।
अब चाहिँ हामी गाउँको बाटो हुँदै जङ्गलतिर जान्छौँ।
Okay okay okay. अब चाहिँ हाम्रो यात्रा बल्ल सुरु हुँदैछ। हिँडेको चाहिँ 15-20 मिनट भइसक्यो, तर अब हामी गाउँतिर अनि जुन रावणले जो सीता मातालाई हरण गरेर ल्याएर राखेको ठाउँ त्यतातिर जाँदैछौँ। जता छिरे पनि यहाँको बाटोहरू चाहिँ बनिसकेको छ। बरु गाउँ बाटो यति सुनसान। हिँड्दा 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 गाउँ सबै घुमिसक्यो, अझै आउँदैन त निलदिया पुकुना त। हामी गन्तव्यमा आइपुग्न आँट्यौँ। अब 300 मिटर पछाडि चाहिँ हाम्रो, अनि त्यस पछाडि यही एरिया हो, यहाँबाट भित्र हिँडेर जानुपर्छ। तर अहिले अब बिहान आएर हो कि के हो, यहाँको ठाउँ चाहिँ जान एकदम डेन्जर छ भनेर पनि भनेका थिए। अब यहाँ के हुन्छ थाहा छैन। कोही पनि गाइड भेटिएन। र यो ठाउँ चाहिँ यहाँको सरकार र यहाँको जनताको बिचको कुरा अलिकति नमिलेर अहिले आन्दोलन जस्तो लाग्यो मलाई। र यो कन्टेनरको बाटो चाहिँ हामी जाने हो। र यहाँदेखि कति बेर हिँड्नुपर्छ थाहा छैन, जङ्गलको बाटो हो। यहाँ चाहिँ सीता मातालाई रावणले हरण गरेर ल्याएर राखेको ठाउँ हो यो। यो बाटो म लिएर जाँदैछु, यो जङ्गलको बाटो छ। र यहाँभित्र एउटा यस्तो गुफा छ है, त्यहाँ चाहिँ मातालाई भुइँ अहिले त रावण छैन नि त। भुइँ, यो बाटो हिँड्दै हिँड्दै जानुपर्छ। र यो एउटा अनौठो चाहिँ के छ भने यो धार्मिक आस्था मात्रै नभएर यो ठाउँमा यो एरियाको जुन गुफा छ त्यो गुफा चाहिँ 800 फिट लामो गहिरो छ, 800 फिट गहिरो छ र त्यहाँभित्र पुरै पानी नै पानी छ। र जाने बाटो यतै हो। जो गाडीवाला दाइले ल्यायो ऊ दाइ नजाने रे, डराए जस्तो छ होइन। र यहाँ स्थानीयहरू कोही पनि नभएको, यहाँ वरिपरि घरै रहेन रहेछ। यहाँ केवल हिँड्ने बाटो चाहिँ देखिरहेछौँ। पुरै सुनसान जङ्गल रहेछ। यो बन्द भएको जस्तो लाग्यो मलाई, किनभने कोही पनि मान्छे छैनन् र धेरैलाई त यो थाहा पनि छैन। अर्को एउटा रावणा क्याब भन्ने छ, के कराउँदैछ यो सबै लाग्छ गभर्मेन्टको, सरकारको जग्गा होला। बिचबिचमा के के लेखिएको छ रुखमा यहाँ थाहा छैन। यहाँ वरपर त गाउँ छ जस्तो लाग्यो, कुकुर कराइरहेका छन्। र ओइ यो चाहिँ कस्तो छ भने यहाँबाट चाहिँ यहाँको लोकल गाइडहरू कोही भएको भए चाहिँ खत्रै हुन्थ्यो, तर गाइडहरू पनि अहिले नभएको कारणले आज हामी यस्तो ठाउँमा चाहिँ यहीँ श्रीलङ्कामा पनि यो ठाउँको नाम चाहिँ सीता मातालाई रावणले ल्याएर राखेको ठाउँ र त्यो ठाउँ चाहिँ आफैमा पनि अनौठो ठाउँ छ। यस्तो यसरी बाटोहरू त अप्ठ्यारो अप्ठ्यारै रहेछ। है है, यो त जङ्गली जनावरहरू पनि हुन सक्छन् यार, घना जङ्गल छ। जङ्गली जनावरहरू आयो भने हाम्रो क्यामेराले बचाउनेवाला चाहिँ छैन। र रावणको लङ्कामा सीताको देशबाट आएका मान्छेहरू जङ्गली जनावरले फेरि एक पार्लाई। र यो ठाउँ सुनसान छ, कति हिँड्नुपर्छ थाहा छैन। तर यो पहिले चाहिँ मान्छे अलिअलि आउँथे यहाँ, अहिले चाहिँ पुरै बन्दै भएको रहेछ यो, किनभने यहाँ मान्छे हिँडेको त यो अहिले त यहाँ कोही पनि हिँडेका रहेनछन्, किनभने यो बाटो हेरेरै पनि थाहा हुन्छ। र पहिले भने चाहिँ यहाँ धेरै नै मान्छेले हिँडेको ठाउँ हो। र यो आफै पनि अनौठो अनौठो ठाउँ पनि छ हेर्दै। के गराउने यहाँ कसको घर जस्तो छ यार। ए अब हामी जाने तलतिर हो। यहाँ त दह्रो हिँड्नु पर्दो रहेछ कि कतिखेर पुगिन्छ, कस्तो ठाउँ पुगिन्छ। यहाँ मान्छेको घर जस्तो हो कि यो के हो त्यस्तो रहेछ। अनि यहाँ पनि खोइ के रहेछ। र यो पुरा जङ्गल छ। जङ्गलमा चाहिँ हिँडेको कति बेर भयो भने 6-7 मिनट भयो। हामीलाई केहीले यहाँ भगवान् बुद्ध राखिएको हुन्छ, ऊ मलाई थाहा छ नि, भगवान् बुद्ध भइसकेपछि यही ठाउँ हो, 100% हो, स्योर सट। यो के हो? अम्मो हेर्नु है यहाँ, हेर्नु है, यो म हटाउँछु। भुइँ यहाँबाट हो, यो ठाउँबाट 200 मिटर भित्र गयो भने चाहिँ 800 फिट वरिपरि पुरै सुनसान रहेछ, पुरा तातो आइरहेछ यार भित्रबाट, के कारणले?
खोइ तातो छ कि होला नि।
अब अलिकति गाइड बिना त डेन्जर हुन्छ यो सामान दिनु त एकचोटि। बाघ भालुहरू आएर त बस्नु, बाघहरू त्यस्तोमा पस्नु सक्छ र? देखाउनु त मलाई बाघहरू एकचोटि ल। हेर्दा त ठाडो छ त यार पुरै। अम्मो, यहाँभित्र फेरि हेर्नु है, रावणले यही भित्र, यही गुफाभित्र चाहिँ रावणले सीता मातालाई ल्याएर हरण गरेर राखेको ठाउँ। र यो हेर्दै डरलाग्दो छ। के देखेको यार? एकचोटि दिनु त लाइट भाइ, आउनुहुन्छ? डर छ कि कति डर चाहिँ लागेको छ कि छैन? थोरै लागिरहेछ। जाउँ न, यहाँसम्म त आइयो। अब मातालाई हरण गरेर राखेको ठाउँ पुरा पानी परिरहेको रहेछ यार यहाँ त भित्र। डर लाग्यो भने नआउनु है। के छ यार यहाँ? आम्मा, पुरा यस्तो रहेछ यार। ओइ राम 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 भन्दै जानुपर्छ कि केही हुँदैन। यहाँबाट छिरिन्छ मान्छे। मलाई अब भूत प्रेतसँग चाहिँ डर लाग्दैन कि। यता यो लाइट, यो के भन्छ भने नि, यसरी जानुपर्छ कि। छिर्यो भने त छिर्यो छिर्यो, पछाडिबाट ह्वात्तै तान्यो भने मलाई पानी परिरहेछ कि। आमामा, यस्तै ठाउँमा रावणले सीता मातालाई ओइ हरण गरेर लिएर आएको ठाउँ हो यो। आम्मामा, यो फेरि यति तलसम्म छ कि आँट चाहिँ भएकै हो। आउनु त अलिकति। आमा, लाइट गएपछि त के गराइरहेछ भाइ? लाइट चाहिँ यता देखाउनु त अलिअलि। के हो कराएको? ब्याग हो? म त यहीँ गर्छ अनि। ओइ चमेरा रहेछ यार, चमेरा एट्याक गर्छ कि गर्दैन? गर्दैन है। यो ठाउँ एकदम पुरै चमेरा छ यार। हेरौँ त, ल्याउँ त। पानीहरू पुरै आइरहेको छ। एकचोटि ल्याउनु त। यहाँबाट त जाने ठाउँ नै बन्द भयो यार।
त्यही भएर बन्द भएको कि।
ऊ तल यस्तो गुफामा चाहिँ रावणले सीतालाई हरण गरेर लिएर आएर राखेको गुफा हो यो। आउने बाटो यस्तो छ। यो सिधै अझै 200 मिटर, यहाँ हेर्नु न के किराहरू। र यहाँ हेर्नु है, यहाँबाट 200 मिटर तल जाँदा, यहाँ 200 मिटर तल भनेको करिब 800 फिट हो। 800 फिट तल जाँदाखेरि यहाँ पोखरी छ। म यो फुटेजहरू पनि देखाउँछु। र यो पोखरीको पानी यति सङ्लो छ नि, के हो? यहाँ के उडिरहेछ यो किराहरू हो? मच्छर हो? कत्रो ढुङ्गाको उ रहेछ क्या यो, हेरौँ न है। र योलाई चाहिँ यहाँनिर सीता मातालाई हरण गरेर ल्याएर राखेको ठाउँ। रावणले लङ्कामा हामीले महाभारतमा जे देख्थ्यौँ, त्यो महाभारतमा होइन रामायणमा जे देख्थ्यौँ, जे पढेको सुनेको थियौँ। यो के हो यस्तो खालको ढुङ्गा? यो चाहिँ एकचोटि लाइट देखाउनु त भाइ, छेउमा लगेर हेरौँ। कस्तो युनिक खालको ढुङ्गा रहेछ यार यो। पुरा चमेराहरू।
धार्मिक आस्थासँग जोडिएको ठाउँ हो। र यो यति विशाल छ, यो 800 फिट गहिरोमा छ, पहाडको भित्रपट्टि 800 फिट। पानी पो पुरै परिरहेछ यार भित्र। अनि यो यसरी हुँदो रहेछ, यस्तो हुँदो रहेछ कि यहाँ पानी पुरै रसाउँदो रहेछ। यहाँ देखिन्छ नि पानीहरू पुरै रसाएको, यो पानी चाहिँ रसाएको पानी सबै तल जान्छ र तल पोखरी छ, सम्म ठाउँ छ तल। अहिले चाहिँ सायद यो पहिरोको कारणले यो भित्र पहिरोले होला, यहाँदेखि त्यहाँ गयो भने त मान्छे सिधै तल जान्छ यार, आउनै सक्दैन, किनभने यो पुरा चिप्लो रहेछ पानीले, पुरा पानीको रसाइरहेछ नि त, चुहिरहेछ पानी यहाँबाट, यी तप तप छ पानी। यो पानी चुहेको होइन र हो नि, पुरा पानी आइरहेको रहेछ। र यो चाहिँ यो ठाउँ लङ्कामा रावणले हरण गरेको ठाउँ हो। अब भाइहरू म त एक्लै भएँ त यहाँ। ओ यो गुफा र गुफामा छिर्ने बाटो यही हो। यो समात्ने पनि लास्ट पानीले चिप्लो छ क्या यहाँ। अनि एकातिर भिडियो पनि खिचे जस्तो गर्दैछौँ हामीले। यो चाहिँ यो गुफा श्रीलङ्कामा रावणले सीता मातालाई ल्याएर हरण गरेको गुफा भनेर धेरै इन्डियातिरकोले त आएर यो भिडियो बनाउनु भएको छ। र यति भएपछि म यहाँबाट बाँचेर फर्केँ भने भइगयो नि। यहाँबाट पनि अर्को चुनौती चाहिँ के छ भने माथि बाहिर पृथ्वी अर्कै छ, कस्तो डेन्जर ठाउँमा यार। र यही ठाउँमा 12वटा टाउको भएका रावणले, कतिवटा थियो, 12वटा 10वटा चाहिँ हो, दुईवटा थप्दै
हामी आयौँ नि त।
उही यहीँबाट आएको है अहिले हामी। धन्न एउटा सानो लाइट चाहिँ ल्याएछौँ हामीले। भित्र चमेराहरू सबै रहेछन्, बाहिरी दुनियाँ यो हो। र यही ठाउँमा सीता माताको हरण गरेर राखिएको भन्ने यहाँको कस्तो पछाडि हेरेर डर नलाग्यो भने कस्तो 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 चाहिँ हुने हो। यहीँ त छु म। अब त बाहिरको घामको लाइट देखेपछि त डरै नलाग्ने कि यहीँ आएर पछाडिबाट केहीले तान्यो भने पनि। यो कसैले कल्पना गर्न अब यस्तो यहाँबाट सोच्नु न, अब यहाँबाट भित्र भिडियो बनाउँदा बनाउँदै गएँ भने म यदि यो भिडियो बनाउँदा बनाउँदै झरेँ भने 800 फिटभित्र झर्छु। र पोखरी छ यहाँभित्र, फेरि पोखरीमा पानी यति सङ्लो छ र रावणले सीता मातालाई यति गोप्य ठाउँमा राखेको भन्ने चाहिँ यहाँनिर भनाइ छ। र रावणा केभ भनेर पनि यो ठाउँलाई चिनिन्छ। यस्तो ठाउँ छ हेर्नु है। आम्मामामामा, यो चाहिँ श्रीलङ्काको इल्ला भन्ने ठाउँ, जहाँबाट 17 किलोमिटर हामीले 5000 रुपियाँ एउटा अटोलाई दिएर, अटो यहाँबाट करिब 15 मिनट बाहिर यो जङ्गलमा छौँ हामी चाहिँ। यो पुरै एरिया जङ्गल छ। र यो अहिले कोही पनि मान्छे यहाँ घुम्न आउनुहुन्न। र यो भाइ यो समातिदिनु त मलाई। यो चाहिँ अहिले बन्द गरिएको, अब यो ढोका यही हो। यहाँबाट किरा फट्याङ्ग्राहरू सबै चिज चाहिँ जान सक्छन् र यो यहाँबाट भित्र अरू केही पनि जान सक्दैनन् अहिले। र बाहिर पुरै यस्तो छ, बाहिरबाट कल्पना गर्नुहोस् त यहाँभित्र यस्तो छ र यस्तो ठाउँको भित्र यति सङ्लो पानीको ऊ छ। र श्रीलङ्कामा के चाहिँ छ भने एउटा श्रीलङ्कामा यहाँ रावणले सीतालाई ल्याएर राखेको, हरण गरेर राखेको ठाउँ हो भने यहाँ बाहिर हेर्नुहोस्, उही उही यहाँ उ रहेछ, तर्छ नि त अहिले चाहिँ आएर मुटु चिउचिउ भन्दा नि अहिले तर्स्यो म। यहाँनिर गुण रहेछ क्या चराको, ए अन्डै रहेछ नि त नि, हेर्नु त आम्मा नि। ल भगवान्, यहाँ यस्तो शिव के पो तर्सेर शिव भगवान् भनेर राखेको छु, बुद्ध भगवान्।
अनि यहाँ एक लाइट ल्याउनु त मोबाइलको, म तर्सेँ। भगवान्कै पासमा आएर त तर्सिनु नहुने हो त। केले तर्छ थाहा छ? हेर्नु है, देखिएको छ यो? तिनवटा। ए त्यो हाम्रो लाइटबाट चाहिँ मजाले ठिक छ। कसरी तर्सेँ म भिडियो देखाउँ, हेर्नु है, म तर्सेको त छैन। यही ठाउँमा रावणले सीतालाई हरण गरे पनि पछि सीता मातालाई अब रावणमा छ होला, मलाई पनि धेरै यो धार्मिक कुराहरूको त्यत्रो धेरै त छैन नलेज, तर सुनेअनुसार के भन्ने र अब यस्तो ठाउँ छ। यो ठाउँ अहिले सुनसानको पनि सुनसान छ। अब बिचमा एउटा यही एरियादेखि करिब 6 किलोमिटर उतापट्टि एउटा झरना छ। त्यो झरनामा कसले फोन गर्यो यार? रावणको फोन आउँछ है यस्तो, हेलो भन्दै। ठाउँ यस्तो ठाउँमा रहेछ नि त रहन पनि। अनि अब हामी फर्क्यौँ, यस पछाडि फेरि अरू अरू हुन्छ। श्रीलङ्का आएर भगवान् बुद्धको दाँत भएको ठाउँ पनि गयौँ, रावणको दरबार गयौँ, सीता मातालाई हरण गरेर राखेको गुफामा पनि सकेको आँटले पसियो।
श्रीलङ्का टुरको योभन्दा अगाडि मैले 8वटा भिडियो हालिसकेको छु। यो 9 नम्बरको भिडियो हो। योभन्दा पछाडि पनि 3टा भिडियो आउँदैछ। कस्तो लागिरहेको छ यात्रा? योभन्दा अघिल्लो भिडियो हेर्नुभएको छैन भने भाग्य न्यौपाने सर्च गरेर युट्युबमा हेर्नुहोला है त। बिर्तामोडको भाटभटेनी छेउको भगवान चोकमा हेर्नुहोस् त, अनि दमकको भाटभटेनी छेउ मालपोतभन्दा 4 घर अगाडि बाटोमै यो के हो हेर्नुहोस् त। तपाईँहरू आउनै पर्ने ठाउँ, हाई क्वालिटीको सोफाहरू घर नापी नापी यस्तो दराजहरू अनि यो लेभलका डाइनिङ टेबलहरू। यदि तपाईँ पूर्वबाट हुनुहुन्छ, राम्रो फर्निचर खोज्दै हुनुहुन्छ भने सबैको पहिलो रोजाइ। बिर्तामोडमा हुनुहुन्छ भने भगवान चोकैमा आमा फर्निचर छ, यो नम्बरमा कल गरेर आउनुहोला। यदि तपाईँ दमकतिर हुनुहुन्छ भने चिया दोकानमा हाइवेमै दमक सोफा सेन्टर छ, यो नम्बरमा कल गरेर आउनुहोला। अहिले अफर चलेको छ, सबैजना आउनुहोस् है त।